नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युजमा हेमन्त अधिकारी। मित्र मञ्च जो 1990 देखि संस्था चलेका छन्, भारतमा लगभग 100 भन्दा धेरै संस्था छन् र नाच गान उबड खाबड त भइरहन्छन्, तर सामाजिक काम वास्तवमा जो मित्र मञ्चले गरेको छ, कहिले सिलाइ मसिन बाँड्न छ, कहिले केही हराएका बच्चाहरूलाई नेपालसम्म पुर्याउन छ, या धेरै कार्यक्रम, चाहे राहतका कार्यक्रम हो या असहाय व्यक्तिहरूलाई सहयोग गर्ने कार्यक्रम हो, त्यो सबै यहाँ महिलाहरू खास आज महिला दिवसको विषयमा लिएर पनि महिलाहरूले भव्य कार्यक्रम गरेका थिए र त्यसमा पुरुषहरूको पनि बहुत ठुलो सहभागिता थियो। र आज मैले जो छ वास्तवमा भन्न चाहेँ, आज महिला दिवसको विषयलाई लिएर दुई शब्द हाम्रो चाहिँ महिला दिवसको विषयमा दुई शब्द राख्नु।
नमस्कार, आज अन्तर्राष्ट्रिय महिला दिवस। सबै हामीले यो नारीहरूको लागि अघि बढाउन र उहाँहरूलाई सम्झाउन हामीले अघि बढेर अगाडि आउन पर्छ। घरमा बसेर हुँदैन। सबै मिलेर नारी, हामी सबै मिलेर जो दुःख पाएका छन् उनीहरूको पनि सहयोग गर्न पर्छ भनेर हामीले यो आवाज उठाएका छौँ।
बिल्कुल गीता खनालजी जो वास्तवमा महिलाहरूको आवाज उठाउनुहुन्छ र साथमा यहाँ पनि हुनुहुन्छ, दुई शब्दमा राख्नुहोस्। हजुर
आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामीले 115 श्रमिक महिला दिवस मनाइरहेका छौँ। हाम्रो सोच महिलाहरूमाथि हुने उत्पीडन, अन्याय, अत्याचार, त्यसको विरुद्धमा हामीहरू आवाज उठाउने, सबैलाई जगाउने र उनीहरूलाई चाहिँ सचेत गराउने चाहिँ हाम्रो कार्य काम हो। यो चाहिँ नि प्रवासी नेपाली मित्र मञ्च मानव कल्याणले यो कार्य चाहिँ अगाडि बढाइरहेको छ। लगभग विगतको 30 वर्षदेखि अगाडि पनि यो जारी नै रहनेछ।
बिल्कुल, यही संस्थाका संस्थापक दुर्गा अर्याल जो नेपालबाट खास तौरमा अहिले उहाँले बोलाएर आउनुहुन्छ, हर कार्यक्रममा सामेल हुनुहुन्छ र महिलाहरूको कन्धैसँग कन्धा मिलाएर चाहिँ सहयोग गर्नुहुन्छ। दुई शब्दमा राखिदिनुहोस्। हजुर
धन्यवाद सम्पूर्णमा। यो मित्रमञ्च मानव कल्याण भारत र मानव कल्याण मित्रमञ्च नेपाल एक संयुक्त महिला बालबालिका उद्धार, संस्कृति, कला, भाषा संरक्षणका लागि सदैव समर्पित रहेको संस्था हो र यो 115वां अन्तर्राष्ट्रिय नारी दिवसको शुभ अवसरमा आज भव्य और सभ्य कार्यक्रम समापन भएको सर्वविदित छ, सर्वलाई जानकारी भएको छ र भन्दै म सम्पूर्णले यस कार्यक्रममा सहभागी भई यो कार्यक्रमलाई सफल पार्नको निमित्त जो तन मन धनले सहयोग प्रदान गर्नुभयो यसको लागि सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु र धन्यवाद। हजुरहरूको गरिमामय उपस्थितिले यो कार्यक्रम र हाम्रो नेपालबाट पाल्नु हुने राष्ट्रिय कलाकार हाम्रो खुमन अधिकारीज्यूको गरिमामय उपस्थितिले अझै यस कार्यक्रमलाई हाम्रो संस्थालाई बल मिलेको छ र भविष्यमा पनि यस्तै कार्यक्रम निरन्तर हुनेछन् र हाम्रो खुमन अधिकारीको ज्यूको पनि गरिमा उपस्थिति हुनेछ भन्ने आशाका साथ म आफ्नो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
बिल्कुल खुमनजी, तपाईँले खासमा आज महिला दिवसको कार्यक्रम गर्नुभयो, तिजे कार्यक्रम गर्नुहुन्छ, धमाल मचाइदिनुहुन्छ, भारतमा नभए विश्वका हर कुनामा तपाईँ देखिनुहुन्छ, जानुहुन्छ र अहिले महिला दिवसलाई लिएर तपाईँले दुई शब्द राख्नु। वास्तवमा कलाकार क्षेत्रमै महिलाहरू होलान्,
मित्रमञ्च मानव कल्याण भारतले आयोजना गरेको अन्तर्राष्ट्रिय महिला दिवसको स्पेसल कार्यक्रम म यो प्यारेलाल भवन आइटिओमा एकदमै ग्रान्ड सक्सेस प्रोग्राम गरेको छु आज, जुन अन्तर्राष्ट्रिय महिला दिवस स्पेसल भएको हुनाले गर्दा हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। र आज यस्तो राम्रो कार्यक्रम भयो, व्यापक राम्रो कार्यक्रम भयो, सबैजनाले साथ दिनुभयो।
तपाईँ हल्ला गर्नुहुन्छ, आवाज तेज।
दिल्लीमा म आएको हर प्रोग्रामहरू एकदम ग्रान्ड सक्सेस भएको छ। अहिलेसम्म त्यस्तो खल्लो महसुस कसैलाई पनि भएको छैन। त्यसले गर्दा अब आउँदा दिनमा पनि योभन्दा पनि अझै बब्बाल प्रोग्राम हुन्छ भन्ने पूर्ण आशा साथ आजको कार्यक्रम एकदमै सक्सेस भएको कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। Thank you so much everyone.
धेरै धेरै। अन्तिममा अनिताजी, तपाईँ त हर समय अग्रसर हुनुहुन्छ, अहिले कहीँ न कहीँ गायब हुनुभयो, फेरि आउनुभयो, दुई शब्द पनि राखिदिनुहोस् ल।
अच्छा, नमस्कार
तपाईँले नभनिकन यो कार्यक्रम खल्लो हुन्छ ल।
सबैलाई नमस्कार। मित्र मञ्च मानव कल्याण भारतको तर्फबाट सबलाई महिला अन्तर्राष्ट्रिय दिवसको धेरै धेरै शुभकामना छ। अरू महिलाओं के लिए संदेश छ, तिमीले सोच्ने हैन कमजोर छु भनी, तिमीले सोच्ने हैन अब के गरौँ, देश चलाउन नारी हेरा घर चलाउन नारी, जागा नारी जागा तिमी है जागा, तिमी जागा, तिमी जागा। धन्यवाद।
जय हो, जय हो। ल सबैलाई सम्पूर्णलाई महिला दिवसको धेरै धेरै शुभकामना। जय हो, जय हो।